जिल्लाका नगरपालिका फलेवास नगरपालिकासँग जोडिएका कुन कुन हुन्, नाम लेख्नुहोस्। सही उत्तर
यसको सही उत्तर बागलुङ र जैमिनी नगरपालिका।
कसैको पनि आउन सकेन। नगरपालिकाका कतिवटा वडाहरूले कालीगण्डकी नदीलाई छोएका छन्? फेरि प्रश्न, फलेवास नगरपालिकाका कतिवटा वडाहरूले कालीगण्डकी नदीलाई छोएका छन्? कतिवटा वडा, कतिवटा सङ्ख्या मात्रै लेख्नुहोस्, अङ्क मात्रै। यसको सही उत्तर छ 4वटा। शारदा आबीको सही। यो मापनसँग सम्बन्धित छ, नझुक्किनु होला।
सरी,
म प्रश्न पढ्न गएँ है। 9 पाथी 9 माना, 9 पाथी 9 माना, 7 पाथी 7 मानाको कति पाथी हुन्छ? फेरि सुन्नुहोस् है, 9 पाथी 9 माना, 7 पाथी 7 मानाको कति पाथी हुन्छ? 18 पाथी। यताबाट लेख्नुभयो नि हुन्छ। प्रश्न सोध्न गइरहेको छु। हाम्रो नेपालमा विभिन्न प्रकारका दिवसहरू मनाइन्छ, ध्यानपूर्वक सुन्नुहोस्। माघ 16 गतेलाई शहीद दिवसको रूपमा मनाइन्छ भने असोज 3 गतेलाई कुन दिवसको रूपमा मनाइन्छ? संविधान दिवस। संविधान दिवस। हाम्रो फलेवास नगरपालिकासँग सम्बन्धित प्रश्न ध्यान दिएर सुनेर बुझेर उत्तर लेख्नुहोस् है। तपाईँहरूले पढेको जुन स्थानीय पाठ्यक्रम अन्तर्गत रहेर पढेको एउटा प्रश्न सोध्छु। फलेवास नगरपालिकामा रहेका उच्च स्थानमा रहेका धार्मिक तथा पर्यटकीय ठाउँ कुन कुन हुन्? कुनै दुईवटा ठाउँको नाम लेख्नुहोस्। यसको सही उत्तर हो डहरे देउराली र चिसापानी। सबैभन्दा ठुलो दरबार सिंहदरबार चन्द्र शमशेरले बनाएका हुन् भने ऐतिहासिक 55 झ्याले दरबार कसले बनाएका हुन्? सबैभन्दा ठुलो दरबार सिंहदरबार चन्द्र शमशेरले बनाएका हुन् भने ऐतिहासिक 55 झ्याले दरबार कसले बनाएका हुन्? प्रताप मल्ल। प्रताप मल्ल। संविधानसँग सम्बन्धित प्रश्नमा नेपालको संविधान 2072मा कति भाग, कति धारा र कति अनुसूचीहरू रहेका छन्? 35 भाग, 308 धारा र 9 अनुसूची। 35, 308 र 9 लेखेको भए उत्तर दिनुहोला है। पढेको कुरा सम्झिनुहोस्। उड्न नसक्ने चरा अस्ट्रिच हो भने जिब्रोबाट पसिना निकाल्ने जनावर कुन हो? जिब्रोबाट पसिना निकाल्ने जनावर कुन हो?
जिब्रोबाट पसिना निकाल्ने सही उत्तर कुकुर।
सबै समूहले सायद एउटा 2 नम्बरले बाहेक अरू सबै समूहले मिलाएको छन्, सबैलाई नम्बर दिनुहोला। अब एउटा मासलाई प्रश्न सोध्,
For all, question for all.
सहभागी विद्यार्थी भाइ बहिनीहरूले नभनेकै राम्रो, अरू है। नेपालमा जम्मा कतिवटा महानगरपालिकाहरू रहेका छन्?
नेपालमा कतिवटा महानगरपालिका रहेका छन्?
6 is correct answer. सरले
यो सही उत्तर हो 6वटा।
यसको सही उत्तर हो 6वटा महानगरपालिका। सबभन्दा धेरै पानी पर्ने क्षेत्र लुम्ले हो है। नेपालको सबैभन्दा धेरै पानी पर्ने क्षेत्र लुम्ले हो भने विश्वको सबैभन्दा धेरै पानी पर्ने ठाउँ कुन हो? विश्वभरिको सबैभन्दा धेरै पानी पर्ने ठाउँ कुन हो? यसको सही उत्तर हो भारतको चेरापुन्जी।
चेरापुन्जी मात्रै लेखे पनि
भारतको चेरापुन्जी।
पूर्वक सुन्नु होला।
नाता सम्बन्धी प्रश्न।
दुईजनाको वार्तालापमा तपाईँ मेरो ज्वाइँको बहिनीका बुबा हो भने, तपाईँ मेरो ज्वाइँको बहिनीका बुबा हो भने मैले तपाईँलाई के भन्नुपर्छ?
ल है त साथीहरू, कमेन्ट गर्नु होला है। ल,
सम्धि।
सम्धि ल है, सम्धि सम्धि।
हामी नेपालमा त धेरै देवी देवताहरूको पूजा गर्छौँ हो, कोही मूर्ति पूजा गर्छौँ। त्यस्तै गरी हाम्रो नेपालमा जिउँदो देवीको रूपमा कसको पूजा गरिन्छ? जिउँदो देवीको रूपमा कसको पूजा गरिन्छ?
जिउँदो देवी।
कुमारी।
कुमारी। कुमारी। ल, जिउँदो देवी भनेको कुमारीलाई पुजिन्छ है साथीहरू।
53 तालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? 52 पोखरी 53 ताल।
52 पोखरी 53 ताल
को जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ?
रुकुम।
यसमा रुकुम पूर्व पश्चिम भन्नु परेन, जुन भन्दा पनि थियो है। प्रयोग गरिने शब्द छ एउटा। म प्रश्न भन्छु, ध्यान दिएर सुन्नु। What is the spelling of Google? Google.
गुगलको स्पेलिङ।
गुगलको स्पेलिङ लेख्नुहोला। GOOGLE, Google.
व्यथा नाटकका नाटककार बालकृष्ण सम हुनुहुन्छ। दृष्टिविहीनले प्रयोग गर्ने लिपिलाई ब्रेल लिपि भन्दछौँ। फलेवास नगरपालिकाको क्षेत्रफल 85.7 वर्ग किलोमिटर रहेको छ। What is the plural form of the ox word ox थियो? That answer is oxen, OXEN. And next, make negative, I wrote a poem yesterday. That correct answer is I did not write a poem yesterday. Next, what is the superlative degree of the word bad? That correct answer is WRST, worst. And next, what is the feminine gender of master? अगाडि मिस्टर एमआर लेखिन्छ नि, त्यस्तै चाहिँ MISTRESS mistress थियो। एन्ड नेक्स्ट, एउटा घनाकार वस्तुका कतिवटा मोहडा फेस हुन्छन्? 6वटा। रामले मेला हेर्न जाँदा बाबासँग लगेको रु 1050 रुपियाँमा उसले घर फर्किँदा 375 बाबालाई मैले यो खर्च गरिनँ भनेर फिर्ता गर्यो भने कति खर्च गर्यो भन्ने थियो। त्यसमा तपाईँहरूले रु 1050बाट रु 375 घटाउनु पर्थ्यो। त्यसको सही एन्सर थियो रु 675। 8का मुनि 100 अथवा 8/100लाई डेसिमलमा दशमलवमा लैजाँदा के हुन्छ थियो? त्यसको सही एन्सर थियो 0.08, 0.08। गण्डकी प्रदेशका 11वटा जिल्लाहरूमध्ये ठुलो जिल्ला गोर्खा थाहा छ र सानो हाम्रै पर्वत जिल्ला रहेको छ। जमिनमा बस्ने जनावरलाई थलचर, पानीमा बस्ने जनावरलाई जलचर एक्वेटिक टेरेस्ट्रियल भनिन्छ भने भ्यागुतो जस्तै जमिनमा नि बस्ने पानीमा बस्ने, यसलाई धेरैले भ्यागुतो भनेर एन्सर लेख्नु भएको थियो। त्यसको सही एन्सर उभयचर अथवा एम्फिबियन हो। नेपालको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव हुनुहुन्थ्यो भने प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो। यसमा धेरैले देवी छुट्याउनुहुन्छ कि जस्तो लाग्यो, कसैले पनि छुट्याउनु भएन। यसमा चाहिँ सबै पोख्त हुनुहुन्छ। नेपालको राष्ट्रिय गानमा जम्मा कतिवटा शब्दहरू रहेका छन्? यसको सही उत्तर थियो 46वटा शब्दहरू। रूप सानो भए पनि तागत छ ठुलो, ज्ञानीहरू भन्ने गर्छन् जाबो पैसाको धुलो। यसको सही उत्तर थियो पैसा। धेरै विद्वान मान्छेहरूले पैसालाई महत्त्व दिनु हुँदैन।
महाकवि भनेर लक्ष्मीप्रसाद देवकोटालाई चिनिन्छ भने कवि शिरोमणि भनेर कसलाई चिनिन्छ? यसमा थियो लेखनाथ पौड्याल। नैतिक दृष्टान्त भन्ने कविता पुरानो पाठ्यक्रममा कक्षा 5 मा हामीले पढिरहेको अझै याद छ। शान्तिको प्रतीक परेवा हो, प्रेमको प्रतीक ढिकुर भए जस्तै बुद्धि र विवेक जसलाई ज्ञान पनि भन्छौँ हामीले, त्यसको प्रतीक के हो भन्दा त्यसको सही उत्तर थियो लाटो कोसेरो। अब हामी दोस्रो चरणमा जानेछौँ। अनुसार सबैभन्दा पहिला कुन भगवानको पूजा गरिन्छ? यसमा भगवान गणेश। तीनवटा यस्ता सङ्ख्याहरू भन्नुहोस् जसको गुणनफल र जोडफल, त्यसलाई मल्टिप्लाई गर्दा र त्यसलाई सब गर्दाखेरि त्यसको एन्सर सरी एडिसन गर्दा त्यसको जोडफल कति बराबर हुने को कुन भन्दा 1, 2 र 3। रानीमहल पाल्पा जिल्लामा पर्दछ भने प्रसिद्ध गढीमाई कुन जिल्लामा पर्दछ? यसको सही उत्तर थियो 12। यसलाई मैले पुनः रिभाइज गर्न चाहेँ। Thank you.